आवेदन खुल्ला गरेछ। बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्था अब राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा दर्ता हुनुपर्ने भएको छ। सहकारी संस्थाको नियमनका लागि स्थापना भएको प्राधिकरणले संस्थालाई दर्ता हुन आह्वान गरेको हो। सहकारी संस्थाहरू अनलाइन मार्फत प्राधिकरणमा दर्ता हुनुपर्नेछ। यसका लागि प्राधिकरणले बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको दर्ता अभिलेखीकरण मापदण्ड 2082 सहकारी संस्थाको दर्ता अभिलेखीकरण मापदण्ड 2082 पहिलो संशोधन जारी गरेको छ। मापदण्ड अनुसार सहकारी संस्था दर्ताका लागि प्राधिकरणले बुधबार अनलाइन पोर्टल विद्युतीय प्रणाली सार्वजनिक गर्दैछ र उक्त प्रणाली सार्वजनिक भएपछि मात्र सहकारी संस्थाले दर्ताका लागि दिएको अवधि म्याद गणना सुरु हुनेछ। प्राधिकरणले हालै जारी भएको मापदण्डमा विद्युतीय दर्ता प्रणाली जारी भएपछि मात्र म्याद गणना सुरु हुने उल्लेख छ। दर्ताका लागि 60 दिनको म्याद रहेको छ। प्राधिकरणमा दर्ता गर्दा सहकारी संस्थाले शुल्क तिर्नुपर्ने हुन्छ। संस्थाको कुल सम्पत्ति र कुल पुँजी तथा दायित्वका आधारमा शुल्क तय गरेको छ। जसअनुसार 2 करोडसम्म कुल सम्पत्ति भएका सहकारीले 1000, 2 करोडभन्दा बढी 10 करोडसम्म भएकाले 3000, 10 करोडदेखि 25 करोडसम्मले 5000, 25 करोडदेखि 50 करोडसम्मले 7000, 50 करोडदेखि 1 अर्बसम्मले 10,000, 1 अर्बभन्दा बढी कुल सम्पत्ति भएको सहकारीले 15,000 सञ्चालन इजाजत दस्तुर दिनुपर्ने हुन्छ। अब 10 पुस 2081 मा जारी भएको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश मार्फत सहकारी नियमन प्राधिकरणले व्यवस्था गरेको थियो। सोही अनुसार 14 माघ 2081 मा राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन भएको हो। प्राधिकरण गठन भएको करिब 10 महिनापछि संस्था दर्ता हुनका लागि आह्वान गरेको छ। प्राधिकरणले जारी गरेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता अभिलेखीकरण मापदण्ड 2082 मा सहकारी संस्था दर्ता हुनका लागि सम्पूर्ण विवरण बुझाउनु पर्ने उल्लेख छ। दर्ताका क्रममा सहकारी संस्थाले आधारभूत नाम, ठेगाना, सञ्चालक समिति सदस्य, सेयर सदस्य, कुल सेयर रकम, ठूला सेयरधनीको विवरण आदि र वित्तीय नाफा नोक्सान, सेयर पुँजी, जगेडा कोष संस्थाले कम्पनी वा कम्पनी र घरमा गरेको लगानी आदि लगायतका सम्पूर्ण विवरण बुझाउनु पर्ने व्यवस्था रहेको छ। यो हो सहकारी दर्ताका लागि प्राधिकरणमा चाहिने।